अब यसमा चाहिँ पहिरो के कारणले गयो, कसरी गयो भन्ने कुरोमा त हामीलाई थाहा हुँदैन। यसलाई भूगर्भविद ल्याएर नै यसलाई जचाउनुपर्छ। त्यो जचाएर यसलाई चाहिँ रोकथाम कसरी गर्ने अथवा पहिरो नियन्त्रण कसरी हुनसक्छ भन्ने कुरोमा जानुपर्छ। पहिलो कुरो। दोस्रो कुरो भनेको सुरुमा हामीले यसलाई पहिरो कसरी गयो भन्ने कुरोमा चाहिँ मैले पनि अब यसो मिडिया मार्फत सुने हुँ। यो चाहिँ यो माटो मङ्सहरू थुपारेको कारणले, पैसा लिएर थुपारेको कारणले गयो भन्ने चाहिँ जे जे भए पनि त्यो व्यक्तिको जग्गा भएको हुनाले त्यो व्यक्तिको नैसर्गिक अधिकार हो। उहाँहरूले दिनुभयो, उहाँहरूको आफ्नो फाइदा निम्ति दिनुभएको, उहाँहरूको आफ्नो सुरक्षाको निम्ति दिनुभएको थियो। तर अहिले धेरै वर्षपछि आएर यो चाहिँ यस्तो स्थिति छ। त्यस कारण यसलाई अब भूगर्भविद ल्याएर सङ्घीय सरकार, प्रदेश सरकार दुइटै सरकारलाई, सङ्घीय सरकारलाई त यो कुरो पुगिसकेको छ भन्ने छ र प्रदेश सरकारलाई पनि पठाइसकेको छ भन्ने छ प्रमुख जिल्ला अधिकारी मार्फत। अब मैले पनि यसलाई चाहिँ ताकेता गर्छु र सङ्घीय सरकार र प्रदेश सरकार तर्फबाट दुवैतर्फ नभए पनि एकतर्फबाट सङ्घीय सरकारले गर्न पठाउन नसक्ने अवस्था बने या सङ्घीय सरकार सल्लाह गरेर प्रदेश सरकारबाट भने भूगर्भविद ल्याएर यसलाई जचाउने र दुईवटा सरकारको चाहिँ प्रयत्नमा यसलाई रोकथाम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रयत्न गर्ने भने हाम्रो गाउँहरू बगाउने, हाम्रो ठाउँहरू बगाउने, त्यो सँगै हाम्रो चाहिँ अब 82 मेगावाटको विद्युतलाई पनि असर गर्ने पर्ने हुन्छ र हाम्रो यो बाटोलाई पनि असर गर्छ। त्यसो हुनाले हामीले पहिलो कुरो जनताको सुरक्षा गर्नुपर्छ, जनताको जीवनको सुरक्षा गर्नुपर्ने हुनाले पहिलो भूगर्भविद ल्याएर यसलाई के गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइरह्यो। अब मैले त्यो सुरक्षित बासिन्दालाई चाहिँ सारिनुपर्ने अवस्था बन्यो भने प्रदेश सरकार या सङ्घीय सरकार दुईतिरै सल्लाह गरेर, स्थानीय सरकारसँग सल्लाह गरेर तीन तहको सरकारले, तीनवटा सरकार मिलेर त्यो चाहिँ व्यवस्थित वासस्थानको व्यवस्था गर्नुपर्छ। ताकि अब त्यसमा स्थानीय सरकारले गर्नुपर्ने काम के, प्रदेश सरकारले गर्नुपर्ने काम के, सङ्घीय सरकारले गर्ने काम पर्ने के, यो कुरालाई मैले चाहिँ प्रदेश सरकार सामु दरिलो ढङ्गले उठाउँछु। हाम्रो सदन नलागेर म मुख्यमन्त्री र सम्बन्धित मन्त्रालय र मन्त्रीज्यूहरूलाई, सचिवहरूलाई जानकारी गराउँछु। म आज पुगेर सबैलाई फोन मार्फत जानकारी गराउँछु। अब मेरो लेटर प्याडमा लिखित चाहियो भने यी सबै लिखित चाहिँ मैले प्रदेश सरकारलाई दिन सक्छु। त्यो सँगै सङ्घीय सरकारमा हाम्रो रक्षा मन्त्रीज्यू हुनुहुन्छ, उहाँ मार्फत सङ्घीय सरकारमा पनि कुरा पुर्याउँछु। त्यति मात्र नभएर अहिले हाम्रो नेकपा एमालेको श्रद्धेय अध्यक्षज्यू सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म कुरा गरेर यो बारेमा जानकारी गराउँछु। र त्यो सँगै यो व्यवस्थित असुरक्षितलाई सुरक्षित ठाउँमा सारिनुपर्ने अवस्थाको चाहिँ सुनिश्चितता गर्नुपर्छ भने त्यसको पनि प्रयत्न गर्छौँ। र अहिलेसम्मलाई चाहिँ यो बर्खा नलागुन्जेलसम्मलाई खासै त्यत्रो अहिलेलाई डराइहाल्नुपर्ने अवस्था देखिन्न। त्यस कारणले म सबै चाहिँ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अहिले हालै नडराउनु, बर्खामा हामी सल्लाह गरेर तपाईँलाई सुरक्षित स्थानमा लानुपर्छ भने त्यो लाने प्रयत्नमा हाम्रो जोड रहन्छ।
जस्तै अब अहिले जुन दैनिक रूपमा चाहिँ
होइन, अब चुनौतीको सामना गरेरै जानुपर्छ, किनभने जनताको जीवनदानको सुरक्षाको निम्ति धनको सुरक्षा गर्न नगरे पनि ज्यानको सुरक्षा गर्नु पऱ्यो नि। त्यसो अर्थमा हामीले चुनौती मल्नै पर्छ। अब चुनौती आइसकेपछि चुनौतीको सामना गर्नु नै हाम्रो श्रेयकर हुन्छ अथवा हामी महानता प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ।
कता कता सुनिन्छ यो पुरानो?
त मैले पनि अब 40-42 सालतिर हिँड्दाखेरि अब यही बाटो हिँड्दा त देखिँदैन थियो, पारी चाहिँ नाजिङतिरबाटै देखिन्थ्यो, पुरा सेताम्य थियो। अब पहिरो भन्ने त्यो अर्थमा बुझिन्थ्यो, तर हामी आएर पहिरो भन्नुपर्ने आवश्यकता थिएन। किन थिएन भन्दाखेरि पारिबाट सेताम्य देखियो, वारिबाट सेताम्य देखियो, त्यो पहिरो भन्ने जसले पनि बुझ्छ नि। त्यस कारण त्यो अर्थमा बुझेको हुनुपर्छ। हामीले पनि त्यो अर्थमा बुझे हो मैले पनि। त्यस कारण मैले अघि रामचन्द्र भाइलाई मैले त्यो भने, यो पहिला त पहिरै थियो त भनेपछि अब पछि रोक्यो अब 42 सालतिर भन्ने कुरा गर्नुभएको हो। त्यस कारणले यसलाई यो पहिरोको पहिलाको पुरानो पहिरो रोकिएको हो। अब अहिले चल्यो, चल्नुको कारण सबैको एनालाइसिस के रह्यो मेरो सुन्नु आएमा भने मिडिया मार्फत र व्यक्ति यहाँको स्थानीय बासीहरूमा त्यो मङ्स जो चाहिँ भित्र टनेलको चाहिँ माटो ल्याएर, माटो गिटी ढुङ्गा जे निस्किन्छ त्यो ल्याएर यहाँ चाहिँ डम्पिङ गर्नाले त्यसको वेटले गयो भन्ने छ। त्यसो भएको हुनाले यसलाई सबैले अब त्यसलाई मात्रै दोष दिएर धर छैन, किन जग्गा धनीले उहाँको व्यक्ति, अघि मैले भने व्यक्तिगत जग्गा हुनाले उहाँको अधिकार थियो, उहाँले दिनुभयो, किन दिस् भन्ने प्रश्न गर्ने ठाउँ छैन। जे भयो त्यो भयो, घटनालाई अब यो पहिरोलाई रोक्ने काममा हामी जानुपर्छ, ताकि यो कारणले त्यो कारणले भनेर खोजेर पहिरो रोकिन्न। अब यदि भूगर्भविदले यो मङ्स फ्याँके, मङ्स नै त्यो माटो फ्याँकेको कारणले यो स्थिति आएको हो भने त्यसलाई अब माथिको माटो काटेर फ्याँक्दा अडिन्छ कि होइन? त्यो भूगर्भविदले जान्दछ, हामी जान्दैनौँ। त्यस कारणले पहिलो कुरो भूगर्भविद ल्याउँ, अनि मात्रै सबै कुरो थाहा हुन्छ। हिजोको पहिरो थियो कि थिएन, हिजोको पहिरोको असर के थियो, आजको पहिरोको असर के भयो, यो अब कतिसम्म पहिरो जान सक्छ भन्ने यसलाई चाहिँ टेन्टेटिभली चाहिँ एनालाइसिस उहाँहरूले गर्नुहुन्छ। त्यसपछिबाट चाहिँ हामीले यसलाई के गर्ने भन्ने हो मात्रै। अब चाहिँ यो बर्खामा यसले चाहिँ निकै डिस्टर्ब गर्छ, हाम्रो बासिन्दाहरूलाई दुःख दिन सक्छ, यहाँको स्थानीय बासिन्दाहरूलाई। त्यो कारणले, त्यस कारणले उहाँहरूलाई चाहिँ अलिक सुरक्षित ठाउँमा सार्ने कुरोमा प्रयत्न चाहिँ अहिलेदेखि नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अनुसारको रिपोर्टिङ चाहिँ म प्रदेश सरकारलाई गर्छु, सम्भवतः सङ्घीय सरकारलाई जानकारी गर्ने कोसिस। बर्खा अगाडि नै गर्नुपर्छ, बर्खा पछाडि गरेर हुन्न होइन, बर्खा अगाडि नै गर्नु, त्यसको निम्ति मेरो प्रयत्न रहन्छ, म कोसिस गर्छु। अब यति मिति भन्ने चाहिँ अब भन्न सकिन्न, किनभने म त्यो आफू त्यो ठाउँमा भइदिएको भए म यो मितिमा सक्छु भन्दा हुन्थ्यो। म पनि तपाईँहरूलाई अनुरोध गरे मुताबिक, तपाईँले जानकारी गरे मुताबिक, तपाईँहरूको माग मुताबिक चाहिँ मैले पनि त्यहाँ गएर माग गर्ने, त्यहाँ अनुरोध गर्ने, त्यो अनुरोधलाई स्वीकारे बर्खा अगाडि हुनसक्छ भन्ने मलाई लाग्छ। र बर्खा अगाडि ल्याउने काममा चाहिँ म प्रदेश सरकार, सङ्घीय सरकार नभए पनि प्रदेश सरकारले बर्खा अगाडि नै ल्याएर हाजिर गराउँछु, यति चाहिँ फेरि दावा साथ म भन्छु।
अहिले यो छ नि, यो विपद व्यवस्थापन तथा उद्धार कार्यमा चाहिँ एकद्वार प्रणाली मार्फत जाने भन्ने छ, तर अहिले यो पहिरोको विषयमा चाहिँ विशेष गरी भन्नुपर्दाखेरि प्रशासन आफ्नै तरिकाले आइरहेको देखिन्छ निरीक्षणको क्रममा, र नगरपालिका आफ्नो आफ्नै छुट्टै छुट्टै तरिकाले आएको जस्तो छ कि, अनि के छ यसमा चाहिँ खासमा एकद्वार प्रणाली मार्फत किन भएन यो कुराहरू?
अब यो त यस्तो हो, अब हाम्रो चाहिँ अहिले सबै ठुलो मान्छे, अब सिडिओ प्रमुख जिल्ला अधिकारी उहाँ आफै ठुलो मान्छे, उहाँले कसैलाई सम्पर्क गर्न पनि म यहीँ छु, उहाँ यदि पहिरोमा आउनुहुन्थ्यो, अनुगमन आउनुहुन्थ्यो अथवा निरीक्षणमा आउनुहुन्थ्यो भने मलाई पनि ए मान्यज्यू यसो यसो भएछ जानुहुन्छ भनेको भए त हुन्थ्यो नि। उहाँ पनि अब निकै अब ठुलो मान्छे हुनुहुन्थ्यो, त्यस कारण उहाँ आफ्नो ढङ्गले आउनुभयो। नगरपालिका त अब सबभन्दा ठुलो भएको, कसैले छुनै नछुने सरकार, ऊ त आफ्नै ढङ्गले आउने भएको। म पनि मैले सामान्य रूपमा थाहा पाएको थिएँ, तर कसैले निम्तो गरेको थिएन, त्यस्तो ठुलो होइन होला भने मात्रै मैले चाहिँ मिडिया मार्फत जानकारी लिँदाखेरि अब फेरि यहाँ रामचन्द्र कार्की भाइले चाहिँ आमन्त्रण भयो, उहाँको घर यही हो, उहाँको घरकै नजिक परेको हुनाले उहाँले आइदिनु पर्यो, दाइ एकचोटि तपाईँले नै हेरिदिनु पऱ्यो, हेरेर त हुनेवाला केही छैन, तर हामीलाई सहानुभूति मिल्छ भन्ने हिसाबमा म चाहिँ हप्ता दिन अगाडि आउने कोसिस गरेँ, तर आज मात्रै आउनु मिल्यो। तर म सबैलाई भन्छु, यो एकजनाको पहलले, एउटा स्थानीय सरकारको पहलले, प्रदेश सरकारको पहलले, सङ्घीय सरकारको मात्रै पहलले सम्भावना छैन। पहलले सम्भावना चाहिँ एउटा सरकारको पहलले सम्भावना छ भने त्यो सङ्घीय सरकारको पहलले सम्भावना छ, सङ्घीय सरकारले गर्न सक्छ। त्यसो भएको हुनाले हामी यहाँ रहने, सोलुखुम्बुमा रहने चाहिँ चाहे त्यो सङ्घीय मान्य किन नहोस्, मन्त्री किन नहुनुहोस्, चाहे त्यो प्रदेशको मान्य मन्त्री किन नहौँ, चाहे स्थानीयको चाहिँ प्रमुख या अरू पदाधिकारी किन नहौँ, या स्थानीय चाहिँ प्रशासनका चाहिँ प्रमुखहरू किन नहुन्, हामी सबैको प्रयत्न बराबर हुनुपर्छ भन्ने मेरो मान्यता हो। सबैको सामूहिक प्रयत्नबाट मात्रै यसको निर्क्योल निकालेर सही उपचार गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब आफ्नो आफ्नो ढङ्गमा आएर सिडिओ साहबले एक ढङ्गको कुरा गर्ने, अनि हामी आएर म आएर एक ढङ्गको कुरा गर्ने, अनि प्रमुख आएर नगर प्रमुख आएर एक ढङ्गको कुरा गर्ने, अनि सङ्घीय प्रतिनिधि सङ्घीय मन्त्रीजी आउनुभयो एक ढङ्गको कुरा गर्ने हो भने यो चाहिँ ऊ खिचडी पकाएको मात्रै हुन्छ, कहिले यो खिचडी पाक्दैन। त्यसैले तिङलाको जनतालाई खिचडी पकाउने कुरामा, खिचडी नपाक्ने कुरामा लाने स्थितिको म सिर्जना हुन दिन्न। म सकेसम्म कोअर्डिनेट गरेर अब चाहिँ सबैको अनुगमन, सबैको निरीक्षण, सबैले के गर्न सकिन्छ भने एक मत एकता गरेर त्यसलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गर्नुपर्ने काम के हो बरु त्यो छुट्याएर गर्ने प्रयत्नमा म चाहिँ अगाडि बढाउँछु।
भनेको विपद
सबैले आश्वासन मात्रै दिने होइन, गर्ने ठेट के हो त? सङ्घीय सरकारले के गर्न सक्छ भन्दाखेरि प्रदेश र स्थानीयले भन्दा धेरै गर्न सक्छ, अनि प्रदेश सरकारले के गर्न सक्छ भन्दाखेरि स्थानीयले भन्दा, स्थानीय सरकारले भन्दा धेरै गर्न सक्छ, अनि स्थानीय सरकारले यो वडाले 11 नम्बर वडाले गर्ने भन्दा नगरले धेरै गर्न सक्छ, नगरपालिकाले। हो, त्यसैले त्यो ढङ्गले हामी सबै मिलेर कहाँ कहाँ कसरी गर्न सकिन्छ त्यो कोअर्डिनेट गर्ने काममा म लाग्छु। अब त्यसो भएको हुनाले म आज गएर प्रदेश सरकारसँग मुख्यमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई जानकारी गराउँछु, उहाँहरूको के निर्देश छ त्यो अनुसारको चाहिँ कोअर्डिनेट।